तपाईँले बनाइदिनु भएन त देश मैले भन्न नपाउने, तपाईँले देश बिगारिदिनु भन्न नपाएन
चलाइनु तपाईँको हामी सबै लिएर बसेको छौँ त।
उता आउनु पर, उता आउनु रानी पोखरी आउनु साथी।
हामीले, होइन? उस्ता गद्दार फेरि हामीले बिगारे देश, फेरि हामी नेतालाई गाली गर्ने र विदेशी बाहेक त केही गरेकै छैन, मागको मारेको छैन आफूले, होइन? हो त्यो पनि हो, त्यो भएर
यसो नगर के भाइ, तपाईँ उहाँ को हो? तपाईँ यस्तो मान्छे राखेर तपाईँले कसले बचाउँछ भन्नु?
अब उहाँ ठिक कि म ठिक तपाईँ भनिदिनु न त ल, भन्नु न त ल, तपाईँ उहाँले साथ दिनुभएको छ कि मैले दिएको छु, ल भनिदिनु न त।
तरिका हो, तरिका हो। म उहाँलाई गरेर सुन्नु, म उहाँलाई साथ दिन आइरहेको छु, प्लिज तपाईँलाई
उहाँहरू जतिको पढ लेखेको मान्छे, विज्ञ मान्छे, विद्वान मान्छेहरू आइसकेपछि यो देशमा ठुलै परिवर्तन होला, हामीलाई विदेश जान नपर्ला, होइन? पहिला अलिअलि गुलाम थियो जस्तो लाग्थ्यो, अहिले देश पुरै विदेशीको गुलाम भइसक्यो, होइन? शिक्षा यस्तो शिक्षा बनाइदिनु भयो कि अमेरिकाको नोकर हुने र दास हुने बाहेक हाम्रो केही छैन। अनि देश उहाँहरूले मात्र बिगारेको होइन, उहाँहरूले त आवश्यक त गर्नुभयो नि त, होइन?
ए गुरु, यो कुरा।
रक्तचन्दन फलाएर कसको बाउको के बिग्रिन्छ? बिग्रिन्न नि त, बिग्रिन्छ कसैको? हामी धेरै बच्चैदेखि उहाँहरूको नाम सुनेर तर्सेर डराएर कापेर हिँडेको मान्छे हो क्या। एउटा कुरा मारिहाल्नु थियो नि त त्यतिखेर त, मेरो गाउँमा आएर टाउको काटे धेरैले, होइन?
किन डराउनु भएको?
मेरो अङ्कलको पनि टाउको काटे, होइन? धेरै काटे। उहाँहरू जतिको पढ लेखेको मान्छे, विज्ञ मान्छे, विद्वान मान्छेहरू आइसकेपछि यो देशमा ठुलै परिवर्तन होला, हामीलाई विदेश जान नपर्ला, होइन? लाउरे पनि नेपाली आउलान्, नेपाली बनाउलान्, ठुलो आश थियो, तर उल्टो भइदियो कि यो देशमा, होइन? पहिला अलिअलि गुलाम थियो जस्तो लाग्थ्यो, अहिले देश पुरै विदेशीको गुलाम भइसक्यो, होइन? फलानु त किसानले हो नि त, होइन? लोक विदेशी रक्सी ल्याएर खानु, लोकल रक्सी ल्याएर खानु नहुने किन? किसानले दुःखीले कमाएर गरेको होइन त्यो कुराहरू। देशमा युवा बेच्ने होइन, युवती बेच्ने होइन, युवाले गरेको उत्पादन, युवतीले गरेको उत्पादन बेचेर देश धनी हुने हो, होइन? र हाम्रो हिमालमा फलफुल फल्दैन कि, पहाडमा फल्दैन कि, तराईमा फल्दैन? गाँजा फलाएर कसको बाउको के बिग्रिन्छ? बिग्रिन्न नि त, होइन? रक्तचन्दन फलाएर कसको बाउको के बिग्रिन्छ? बिग्रिन्न नि त, बिग्रिन्छ कसैको? फलानु त किसानले हो नि त, होइन? लोक विदेशी रक्सी ल्याएर खानु, लोकल रक्सी ल्याएर खानु नहुने किन? किसानले दुःखीले कमाएर गरेको होइन त्यो कुराहरू, होइन? अनि अनुदान भनेर ल 5 जना यस्ता किसानलाई जसले साँच्चीकै अनुदान पाएकै ल छन्, कोही छ, होइन? सबैले अब ब्याङ्कमा जाने बित्तिकै पहिला के भन्छ ल, एउटा प्रपोजल दिनु त ल त्यहाँ, होइन? अब एउटा प्रपोजल लिएर जाँदाखेरि हामीले फ्याक्ट्री खोल्छौँ, सबै खोल्छौँ भन्दाखेरि के भन्छ? मलपञ्चायतमा के भन्छ? 1 करोड डिपोजिट गर्नुहोस् अनि बल्ल आउनुहोस् ल। हामीले 42 करोड 3 करोडभन्दा धेरैको त एउटा फार्म छ ल हाम्रो, ल सबै लगाइन्छ। 1 करोड डिपोजिट गर्नुहोस् अनि लोन दिउँ भन्छ। तपाईँको फार्मको त्यही छ कि छैन? उहाँको फार्मको त्यही छ कि छैन? हरेक एउटा नमुना मात्रै हो यो फार्महरूको, फेरि सबै फार्मको त्यही अवस्थाहरू छ, होइन? अहिले नेपालको उहाँको गाउँमा स्ट्रबेरी फल्छ, हुम्लाको स्याउ 45 रुपियाँ किलो बिक्दैन त्यहाँ जाँदाखेरि, हामी जाँदा 15 रुपियाँ किलो लगिदिनुहोस् भन्छ, हो कि होइन? होइन? तर यहाँ 300 रुपियाँ किलो फुजी स्याउ बिक्छ, तर हुम्लाको स्याउ बिक्दैन क्या, जुम्लाको स्याउ बिक्दैन, होइन? हाम्रो हर्रो बर्रो चिराइतो अमलाहरू खेती गरेर बिग्रिन्छ? बिग्रिँदैन नि त। तर यो उहाँको माग भनेको त 10% कृषिलाई छुट्याउनु पर्यो नि त। 6 खरबको विदेशबाट कृषि आए उत्पादन आइरहेछ, 6 खरबको कपडा आइरहेछ, अरू आइरहेछ, यसको पनि त कृषिबाटै बन्ने हो नि त कपडाहरू पनि। 6 खरबको टेक्नोलोजी आएछ, अनि यसरी देश बन्छ त बन्दैन नि त। 20 खरब विदेशबाट आउँछ, 20 खरबै विदेश जान्छ, यसरी देश बन्छ त बन्दैन नि त। देशका यस्तो ठुलो अर्थशास्त्री अर्थविदहरू छन्, सबै छन्, थाहा त सबैलाई छ नि त, थाहा नभएको होइन नि त। मन्त्रीलाई थाहा छैन यो कुरा थाहा छ नि त, तर गर्दैनन्, मरिगयो नि गर्दैनन्। उहाँले आज 5औँ अनसन हो, 4चोटि बसिसक्नु भएको छ, 4चोटि सहमति गरिसके, होइन? सबै कुराहरू हुन्छ हामी दिन्छौँ भनिसके, तर खै त दिएको? म महावीर पुनको आन्दोलनमा थिएँ, महावीर पुनको मागेर खै त दिएको? डाक्टरको आन्दोलन खै त दिएको? त्यही भएर हामी चाहिँ एउटा विद्रोहको तयारीमा छौँ, आन्दोलनको तयारीमा छौँ, अनसनको तयारीमा छौँ। आज उहाँले पनि भनिसक्नुभयो जस्तालाई त्यस्तै, होइन? अब रावण लाएर राम्ररी सम्झाएको मान्दै मान्दैन नि त। अहिलेका रावण त यिनी हुन्, यिनीहरू राम्ररी भनेर मान्छन्, मान्दैनन्। एउटा विद्रोहको सुरु भएको छ, एउटा आन्दोलनको सुरु भएको छ। सबै किसान सबै युवा आउनु होला, शान्ति पाटिकामा छौँ। हाम्रो श्रीराम घिमिरे सर आज 6 दिन भयो, भोलि 7 दिन हुन्छ, पानी बाहेक केही पनि खानु भएको छैन, होइन? उहाँको एकदमै प्रेसरदेखि ब्लड भोल्युम अहिले भर्खर हेर्नुपर्छ, तपाईँ अगाडि मैले देखाइदिन्छु है, अहिले भर्खर हेर्नु पल्स चाहिँ फिलै हुँदैन कि
मैले एउटा तपाईँलाई प्रश्न गर्न चाहेँ, एउटा स्वतन्त्र पूर्व किसानको रूपमा आन्दोलन गरिराख्दाखेरि कसैले पनि साथ दिएन, तपाईँले पनि भनिराख्नु भएको छ, तर एउटा पार्टीको आन्दोलनमा चाहिँ सयौँ कार्यकर्ता सडकमा उत्रिन्छन्, यो कसको कारणले चाहिँ भयो होला?
हो। यो के भयो भन्दाखेरि सबैलाई नेता बन्नु परेछ, सबैलाई मन्त्री बन्नु परेछ, सबैलाई वडा अध्यक्ष मेयर बन्नु परेछ कि देश बनाउनु कसैलाई छैन कि यो देशमा। कसैलाई राजाको नाम लिएर नेता बन्नु परेछ, कसैलाई के तन्त्रको नाम लिएर नेता बन्नु परेछ, कसैलाई के को नाम लिएर नेता बन्नु परेछ, कसैलाई किसानकै नाम लिएर नेता बन्नु परेछ। तर किसानको हकहितका लागि लड्ने कोही भेटेको छैन कि मलाई अहिलेसम्म। यो गाउँ मेरो, यो देश मेरो, बनाउने मैले हो भन्नेवाला कोही भेटेको छैन कि अहिलेसम्म, होइन? सबैलाई अरूलाई दोष दिनु छ, आफू राम्रो हुनु छ, त्यो भएर त्यहाँ चाहिँ किन आउँछन् भन्दाखेरि त्यहाँ स्वार्थ भएका मान्छे हुन्छन् क्या राजनीतिक पार्टीमा। कसैलाई वडा अध्यक्ष बन्नुपर्छ, कसैलाई मेयर बन्नुपर्छ, कसैलाई ऊ बन्नुपर्छ, उसले 5-10वटा सङ्गठन बनाउँछ, 5-10वटा कार्यकर्ता बनाउँछ, 3 मान्छे आउँछ। तर हाम्रो श्रीराम घिमिरे जस्तो मान्छे, हामी जस्तो मान्छे, उहाँ जस्तो मान्छे, यस्ता मान्छेहरूको त हामीलाई त केही बनाउनै परेको छैन, हामीलाई त नेता नि बन्नु परेको छैन, उहाँलाई त मन्त्री नि बन्नु परेको छैन, उहाँलाई त केही चाहिएको छैन, होइन? उहाँसँग पछि लाग्ने मान्छेलाई पनि पाउँदैनन् फेरि।
यो भनिहाल्नु भयो, हाम्रो पूर्व प्रधानमन्त्रीज्यू पनि यहीँ आउनु भएको छ, उहाँ अब प्रधानमन्त्री पनि भइसक्नु भएको, उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर,
उहाँ पनि पार्टी बनाइराख्नु भएको छ।
यहीँ हुनुहुन्छ, नजिकै हुनुहुन्छ होइन, उहाँले त अब संविधान पनि लेखिसकेको व्यक्ति,
अब मलाई चाहिँ अलिकति उहाँको एउटा कुरा के ठिक लाग्यो भन्दा उहाँ पहिलेदेखि हामी धेरै बच्चैदेखि उहाँहरूको नाम सुनेर तर्सेर डराएर कापेर हिँडेको मान्छे हो क्या। ओहो बाबुराम प्रचण्ड भन्ने बित्तिकै थरी काम भएर। तर एउटा कुरा मारिहाल्ने थियो नि त त्यतिखेर त, मेरो गाउँमा आएर टाउको काटे धेरैले होइन, मेरो अङ्कलको पनि टाउको काटे होइन, धेरै काटे नि त।
किन डराउनु भएको?
राम्रो मान्छे नराम्रो मान्छे सबै मरे नि त यो ठाउँमा। एउटा मान्छे मार्ने काम त भयो नि त। तर एउटा आश थियो कि 52 53 62 63 पछि चाहिँ अब हामी त बच्चैदेखि सुनेर आएको, उहाँहरू आइसकेपछि त अब त देशमा ठुलै परिवर्तन हुने भयो। ओहो किसानले त उहाँहरू फेरि बुर्जुवा शिक्षा भन्दै शिक्षा फेर्नुपर्छ भन्दा आउनुभयो, केही थोपो छिटो फेरेन, उल्टै संस्कृत भाषा मास्ने काम मात्र भयो होइन, उल्टै हाम्रो शिक्षालाई बुर्जुवा शिक्षा भनेर त्यो मात्र भयो। किसानले त ओहो किसानको उत्पादन त अब हाम्रो 50 सालसम्म उहाँहरू युद्ध गर्दासम्म हामी आत्मनिर्भर थियौँ। अर्घाखाँची जिल्लामा 2,14,000 जनसङ्ख्या थियो म जन्मेको गाउँमा, कोही मान्छेले विदेश जानु पर्थेन, कोही बेरोजगार थिएन। उहाँहरू आएर लहेट दिनुभयो सबलाई होइन होइन, त्यसपछि लहेट दिन लहेटियो कि त्यहाँबाट गाउँमा त बस्न सक्ने जस्तै भएन।
ए लपेटिदिनु भयो।
अब त 62 63मा माओवादी आएपछि त अब पुरै सरकारबाट किसानहरूले पुरैले मल पाउनु भयो, बिउ पाउनु भयो, पुरै बजार व्यवस्थापन, हामी त पुरै औद्योगिक क्रान्ति गर्ने भयो जस्तो फिल भएको थियो। तर झन् झन् कालो दिन भन्छु म, हामीले 30 वर्षलाई पछिल्लो होइन कालो इतिहास हो कि नेपालको पछिल्लो 40 वर्ष भनेको। 2040 सालसम्म नेपालको ऋण थिएन, 2040 सालसम्म नेपालमा कोही बेरोजगार थिएन, 2040 सालसम्म नेपाल खानेकुरामा आत्मनिर्भर थियो, 2040 सालसम्म संसारको वान अफ the धनी देशमध्ये नेपाल पनि पर्थ्यो कि। आज 40 वर्षमा उहाँहरूकै नेतृत्वमा देश त संसारकै एसियाकै गरिब हो होइन। आज 15वटा लास दिनमा बेरोजगार भनौँ न, विदेशबाट लास आउँछ, हरेक दिन 10 जना किसानले आत्महत्या गर्छन् यो देशमा, 20 जनाले आत्महत्या गर्छ, त्यो मध्ये 10 जना किसान हुन्छन्। अहिले यो देशमा 20वटा बलात्कार घटना हरेक दिन भइरहेछन्। आज सीतामाता रावणले हरण गर्दाखेरि रुन्थे, आज हरेक दिन नेपालमा 20,000 जना महिलाहरू विदेशिन बाध्य छन्। हरेक दिन भन्नु हजारौँ भन्नु महिनामा होइन महिला पुरुषहरू विदेशिन बाध्य भएको छन्। दुःख के कुरामा लाग्यो भन्दाखेरि हामीले ठुलो आश गरेको थियौँ कि है, उहाँहरू जतिको पढ लेखेको मान्छे, विज्ञ मान्छे, विद्वान मान्छेहरू आइसकेपछि यो देशमा ठुलै परिवर्तन होला, हामीलाई विदेश जान नपर्ला होइन, लाउरे पनि नेपाली आउलान्, नेपाली बनाउलान्, ठुलो आश थियो। तर उल्टो भइदियो कि यो देशमा होइन। पहिला अलिअलि गुलाम थियो जस्तो लाग्थ्यो, अहिले देश पुरै विदेशीको गुलाम भइसक्यो होइन। शिक्षा यस्तो शिक्षा बनाइदिनु भयो कि अमेरिकाको नोकर हुने र दास हुने बाहेक हाम्रो केही छैन। अनि देश उहाँहरूले मात्र बिगारेको होइन, उहाँहरूले त आवश्यक त गर्नुभयो नि त होइन।
ए गुरु, ए गुरु, गुरु यो प्रवचन पछि दिउँ, यसो गर न, यो यहाँ यता केन्द्रित हुनु नि तपाईँ यसो गर्दा गुरु जस्तो त्यसो नगर्नु।
होइन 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 होइन, गल्ती हाम्रो पुस्ताले देश बिगारे फेरि होइन, हाम्रो पुस्ताले देश बिगारे हो।
यो गलत ठाउँ प्रवचन दिइरहनु त्यही ठाउँमा गएर प्रवचन दिनु। बिचरा उहाँ यस दुःख गरेर बस्नु भएको, उहाँप्रति ऐक्यबद्धता गर्नुहोस् कि यस्तो बेकार कुरा गर्ने, उहाँको ऐक्यता गर्नु, उहाँ जीवन रक्षा गर्ने कुरा गर्नु। प्रवचन दिने यस्तो पण्डितले यस्तो कुरा गर्ने, धर्म गर्ने ठाउँ यस्तो पार्टी कुरा गर्ने।
होइन म होइन होइन, अब के हो, अब हामी पुस्ता गद्दार फेरि हामीले बिगारे देश फेरि। हामी नेतालाई गाली गर्ने र विदेशी बाहेक त केही गरेकै छैन, माको मारेको छैन आफूले होइन।
यो यसो नगर्नु यो भाइ, तपाईँ उहाँ को उहाँ तपाईँ यस्तो मान्छे राखेर तपाईँले कसले बचाउँछ भन्नु?
हो त्यो पनि हो, त्यो भएन। अब उहाँ ठिक कि म ठिक तपाईँ भनिदिनु न त ल, भन्नु न त ल, तपाईँ उहाँले साथ दिनुभएको छ कि मैले दिएको छु ल भनिदिनु न त।
कोही तरिका हो? म उहाँलाई गरेर सुन्नु, म उहाँलाई साथ दिन आइरहेको छु, प्लिज तपाईँ चुप लाग्नुहोस्, अरूले प्रवचन दिनुहोस् गयो।
होइन धन्यवाद सर, हजुरको हामी एकदम अनुयायीहरू हो।
कोही तरिका हो यो? कोही तरिका हो? सामान्य स्वमत भन्ने हुन्छ यार, सार्वजनिक मर्यादा भन्ने हुन्छ। मान्छेको त्यो जीवन उसमा जोखिममा परिरहेको छ, 6 दिनदेखि बसिरहेको छ।
होइन होइन, म त डक्टर हुन् सर, म त औषधि बोकेर बिहानदेखि आएर सलाइन बोकेर आएको छु कहाँदेखि, त्यही भने।
अनि डाक्टरले त्यही गर्ने, डाक्टरले त्यसो गर्ने हो त, उहाँको ख्याल गर्नु।
अनि तपाईँले बनाइदिनु भएन त देश मैले भन्न नपाउने, तपाईँले देश बिगारिदिनु भन्न नपाएन हामीले होइन।
उता आउनु पर, उता आउनु, रानी पोखरी आउनु, साथीहरूसँग त्यहाँ गर्नु, यहाँ गर्ने होइन।
होइन
सुन्नु प्लिज, गलत ठाउँ गरिराख्नु भएको छ।
होइन ठिक छ ठिक छ, ल ल ल ल ल ल ठिक छ। होइन विवाद नगर्नु, होइन म विवाद गर्न होइन सर, त्यो खास रियालिटी कुरा
अनि के तरिका हो डाक्टर गर्नु चाहिँ? उहाँ जस्तो बिरामीको अगाडि कुरा गर्ने हो? दुःख बिचरा यस्तो लोभ आइरहेको छ, प्लिज नगर्नु, उता आएर गर्नु, उता पर आउनुहोस् त, उहाँ आउनु
है। ल ल ल ल ल ल ठिक छ ठिक छ, केही भएन। होइन उहाँ हाम्रो श्रीराम सर अनसन बसिरहनु भएको छ, सबैले एकबद्धता जनाउनु, नेताहरू सबैजना आइदिनु, मिडियाहरू सबैले साथ दिनु, किसानहरू आइदिनु होइन, यति कुराहरू मेन कुरा चाहिँ है।
र उहाँको स्वास्थ्य ख्याल गर्नु। त्यो यत्रो प्रेसर होइन हाम्रो त। कुरो मैले सुनेनन् भने फेरि त्यस्ता मान्छेहरूलाई सत्ताबाट ढालेर सही असल मान्छे पुग्ने, उहाँहरू जस्ता मान्छे पुग्ने, युवाहरू पुग्ने, बदल, यही त लोकतन्त्र प्रक्रिया हो।
अनि सरलाई अन्तिममा है त, हजुरकै एकदमै मिल्ने मान्छे भनौँ न, अब आफैले चुनाव जिताउनु भएको, कृषिको बारेमा आफै पढेको पनि व्यक्ति हुनुहुन्छ फेरि अहिलेको प्रधानमन्त्री के, उहाँ जस्तो व्यक्तिलाई यो कुरा थाहा नभएर त अहिलेसम्म नभएको होइन होला। खास किन के कारणले प्रेसर आउँछ कि सर, त्यो कुर्सीमा बस्दाखेरि त्यहाँ बसेर गर्न नसकिने हो कि सर? खास देश किन यस्तो बाध्यात्मक स्थितिमा किन यस्तो हुँदा पनि यो परिवर्तन नभएको होला जस्तो लाग्छ हजुरलाई सर? खास
हेर्नु, संसारमा मान्छे तपाईँ हामीभित्रै नै सुर र असुर प्रवृत्ति, ठिक र बेठिक प्रवृत्ति हामीभित्रै हुन्छ। जब हामी जनताको बिचमा हुन्छौँ, तल्लो वर्गमा हुन्छौँ, सडकमा हुन्छौँ, हाम्रोमा भएको एउटा चाहिँ त्यो दैवी प्रवृत्ति भन्नुहोस् अथवा सत्य न्यायको प्रवृत्ति हाबी हुन्छ। जब तपाईँ सत्य कुर्सीमा बस्नुहुन्छ मान्छेमा चाहिँ त्यो पाशविक प्रवृत्ति हाबी, लोभी स्वार्थी प्रवृत्ति हाबी हुन्छ, सत्य कुरा बिर्सिन्छ भएको त्यसैले सतर्क हुनुपर्छ।
हजुर, यो विदेशीको प्रेसर आउँछ भन्छन्, आउँछ कि आउँदैन सर?
म यसैमा
त्यो कुर्सीमा बस्दाखेरि त बसिसक्नु भएको छ होइन?
प्रेसर त आउँछ, त्यसलाई चाहिँ सामना गर्ने हो।
होइन
प्रेसर सबैतिरबाट आउँछ।
उहाँले आफै भन्नुभएको छ नि, म यो कुर्सीमा बसिरहँदा म बसिरहेको छैन, अरू कसैले बस्न दिनु उहाँले सम्भव न पनि तपाईँ कुर्सीमा बसिरहँदा यहाँ विदेशी
होइन, यो गलत कुरा गर्ने। जनताले चुनेर बाबुराम भट्टराई गोर्खामा सबभन्दा 83% भोट ल्याएर जितेर कहाँ अर्काले बसाइल्याएर गल्ती गर्ने।
हो, सबभन्दा धेरै चुनाव ल्याएर जितेको। फेरि कमरेड उहाँको के छ भन्दाखेरि युवाहरू आउनुपर्छन्, उहाँले आफूले छोडिदिनु भयो अहिले होइन, पहिला पनि उहाँको त्याग चाहिँ छ होइन।
जनताले चुनेर बाबुराम भट्टराई जहिले पनि चुनिएर गएको छ सरकारमा, कसै भिख मागेर गएको
नयाँ शक्ति र परिकल्पना तपाईँ बोक्नु भएको छ, हामी तपाईँ सम्मान गर्छौँ। तर एउटा मात्रै के प्रश्न भने जस्तो सरकारले जनताको आवाज सुनिरहेको छैन भनेपछि सरकारको नेतृत्वमा त अहिले प्रचण्डजी हुनुहुन्छ, तर त्यो नेतृत्वमा पुर्याउने काम त फेरि तपाईँले गरिदिनु भयो नि।
ल होइन, हामीले सदाशयपूर्वक गऱ्यौँ, सदाशयपूर्वक गऱ्यौँ त होइन, गर्नुहोस् भनेर गर्नको निम्ति यो विभिन्न कामहरू पुरा गरेर त्यसो गर्नुहोस् भनेर गरे, सहयोग गरे हो मैले।
अब तपाईँलाई पश्चाताप छ कि छैन ल भन्नुहोस् त? पश्चाताप माइकमा गोर्खामा
अब गर्नु भएन त विरोध गर्ने, राम्रो काम गर्नु भने समर्थन, खराब कुरो यो न हो।
अब चाहिँ गोर्खामा गइदिनुहुन्न?
अब भनेर मेरो जनताले गोर्खाले गर्ने फैसला, लोकतन्त्र मैले गरेँ
हजुरले छोडिदिएको हुनाले हजुरले सपोर्ट गर्नु उहाँले जित्नु भएको हो नि, स्वाभाविक रूपमा हेर्दा।
होइन। त्यो त व्यक्तिमा नजाने, नीतिमा जानुहोस्। किसानको नीतिगत समस्या हल गर्नेतिर जानुहोस्।
अनि मैले अन्तिममा हजुरलाई कि अब यो युवाहरूले विद्रोह गर्नुपर्ने हो कि के गर्दा ठिक होला सर?
प्रधानमन्त्री भन्नुभयो।
यो देशमा युवाहरूलाई के सुझाव दिनुहुन्छ हजुर?
होइन, विद्रोह यो पनि त विद्रोही हो नि त, अलग यसरी बोल्नु विद्रोह हो, सत्र न्यायको बोल्नु विद्रोह, यो त निरन्तर गरिराख्नु, यो गरिराख्नुपर्छ।
यो विद्रोह त हो सर, एकदमै हो।
ल यसो गरौँ, तपाईँलाई ल प्रार्थना गर्छु, मैले अहिले त कुरा गरेँ, तपाईँ फोनमा आएर प्रयत्न गरौँला है, साथीभाइको नाच्नु होला, अनि फेरि त्यो कुरा नगर्नु बाहिर गएर गरौँ।
हुन्छ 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 सर, ल माफ मबाट केही गल्ती भएको है।
यहाँ है उहाँप्रति
अनि
म चाहिँ आफ्नो
हामीलाई अपेक्षा
हुन्छ।
मागहरू सरकारसँग सकेसम्म चाँडोभन्दा चाँडो पुर्याइदिनु।
ल हुन्छ।
हजुर।
ल।